नमस्कार। सदस्यता नम्बर 644 बुझ्नुहोला, 2037 साल कार्तिक 7 गते सदस्यता नम्बर 644 र त्यो सदस्यता विद्या भण्डारीले प्राप्त गरेको सदस्यता नम्बर हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी, मदन पत्नी विद्यादेवी भण्डारीले यो कसैले दिएको सदस्य थिएन। अहिले फलानाले सदस्य दियो भनेर लेखिरहेछन्, कसैले सदस्य दिएको थिएन। के अहिलेको अध्यक्ष केपी शर्मा ओली जेलमा हुँदा विद्या भण्डारीले पार्टी सदस्य लिनुभएको थियो र उहाँ जेलमा हुनुहुन्थ्यो केपी शर्मा ओली, विद्या भण्डारीले सदस्यता लिनुभएको। त्यस कारणले गर्दा अहिलेको अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको सदस्य दिएको होइन, तर उहाँले खोसिदिएको चाहिँ हो। आफूसँग प्रतिस्पर्धा गर्न आएपछि राष्ट्रपति छोडेर पहिला केपी शर्मा ओलीले के भन्नुभयो? तपाईँ राजनीतिमा आउनुहोस्, तपाईँलाई राजनीतिमा स्वागत छ, एमालेमा तपाईँको खाँचो छ, हामीलाई अभिभावक चाहिएको छ भनेर पहिला उहाँ भन्नुभयो र उहाँले इन्टरभ्यू पनि दिनुभयो धेरै टेलिभिजनमा। फेरि तपाईँले हेर्नुहोस्, म क्लिप पनि राखौँला। र पछि उहाँ आफैले राष्ट्रपति जस्तो संस्थामा बसेको मान्छे, एक नम्बर पोजिसनमा भएको मान्छे, सेनाको परमाधिपति भएको मान्छे कुनै दलको कार्यकर्ता बन्न सुहाउँछ, कार्यकर्ता बन्न सुहाउँछ भनेर उहाँले मध्यरातमा विद्या भण्डारीको सदस्यलाई खाइदिनु भयो र अहिले हिजोको खाएको सदस्यता उकालेको मात्र उकाल्नुभयो। उहाँले निल्न सक्नु भएन, पचाउन सक्नु भएन, उहाँको घाँटीमा किटी किटी घिटी घिटी भयो र उहाँले उकाले मात्र हो। त्यस कारणले गर्दा विद्या भण्डारीको सदस्यता केपी शर्मा, अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएकै होइन। सदस्यता खोज्नुभन्दा अगाडि नाटक गरियो, विद्या भण्डारी विरुद्ध लेख्न लगाइयो र इन्टरभ्यू दिन लगाइयो। माननीयज्यूहरूलाई मन्त्री बन्ने आशले, वडा अध्यक्ष बन्न नसक्नेहरू केन्द्रीय सदस्य बन्ने आशले जागिरे जसले राज्यको पैसा खाएका थिए, राज्यको पैसा खाएर सचिवालयमा बसिरहेका थिए, प्रधानमन्त्रीको सचिवालयमा, तिनीहरूको तलदेखि माथिसम्म सबैलाई आलोचना गर्न लाग्यो, बोलाइयो बालुवाटारमा र विद्या भण्डारीलाई म बेजोड जवाफ दियो, अझै पुगेन, अझै कडा जवाफ दियो भनेर भन्न लाग्यो। त्यस कारणले गर्दा विद्या भण्डारीको सदस्य कसैले दया दिए होइन, मायाले दिएको होइन। यो मैले भने होइन, यो विद्या भण्डारीको छोरी उषा किरण भण्डारीले पनि आज एक स्ट्याटस लेखेर यो कुरालाई प्रमाणित गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, यो कसैले दिएको होइन विद्या भण्डारीको सदस्य, विद्या भण्डारीको सदस्यता खोसिएको मात्र भनेर। मदन भण्डारीको जेठी छोरी उषा किरण भण्डारीले लेख्नुहुन्छ, नियम तर्कको अनुकम्पामा निर्भर हुन्छ। संविधानमा बहसदेखि विभिन्न विधानमा नियमावलीको बहस देख्दै आएका छौँ। पहिला सदस्य नदिने निर्णयमा एकजना पात्रको मात्र बल थिएन र अहिले सदस्यता दिने निर्णयमा पनि कोही एक व्यक्तिको सदस्यता वा आशीर्वाद छैन भन्नुभएको छ। आशीर्वाद पनि थिएन, सदस्यता पनि छैन। अहिले कसैको आशीर्वाद पाएर विद्या भण्डारीले सदस्य लिनु भएको होइन, धेरैलाई भ्रम छ। फेरि एमालेको स्थायी कमिटी सदस्य भइसकेका मान्छे, पदाधिकारी भइसकेका मान्छे, केन्द्रीय कमिटी सदस्य भइसकेका मान्छेले हिजो केपी शर्मा ओलीले विद्या भण्डारीलाई सदस्य दिनु हुँदैन, विद्या भण्डारीको सदस्य खोज्नुपर्छ भन्दाखेरि हो खोज्नुपर्छ भनेर उहाँभन्दा क्रान्तिकारी गफ गरे, टिभीमा गएर इन्टरभ्यू दिए र विद्या भण्डारीलाई नाना भाँती आरोप लगाए, गुटबन्दी गरेको आरोप लगाए, पार्टीलाई विभाजन गर्न खोजेको आरोप लगाए, पार्टीलाई फुटाउन खोजेको आरोप लगाए र अहिले तिनीहरू नि हिजो निर्णयको मसी सुक्न पाएको छैन। अहिले टेलिभिजनमा गएर के भन्छन्, ओहो उहाँलाई नल्याइकन हुँदैन, विद्या भण्डारीलाई पार्टी सदस्य नवीकरण गर्नु असाध्यै राम्रो कुरा हो, एकदम ठिक छ, अब विद्या भण्डारीलाई पार्टी सदस्य मात्र होइन पार्टी अध्यक्ष बनाउनु पर्छ भनेर तीन हात बुरुक्क उफ्रे। पोलिटिकल मान्छे त्यस्तो हुन्छ, राजनीतिक मान्छे त्यस्तो हुन्छ, बौद्धिक मान्छे त्यस्तो हुन्छ। त्यो बेला कुनै न कुनै कारणले टेकेर नदिने भने होला नि त, बुद्धि भएका मान्छे हुन्थ्यो भने। अहिले कुनै न कुनै कारणले टेकेर दिने भए होला नि त। तर कतिसम्म गरियो हेर्नुहोस् त, त्यो बेला 9 महिना अगाडि फर्किनुहोस् त, स्वयं केपी शर्मा ओलीले समेत पार्टी कार्यालयमा हरुवाहरू आउँछन्, विद्या भण्डारी हरुवाहरूलाई लिएर आउने भनेर उहाँले बोल्नु भएको छ। अनि त्यस्तो सदस्यले विद्या भण्डारी होइन। र कसरी प्राप्त, उषा किरण भण्डारीले के लेख्नु भएको छ भने परिस्थितिको परिबन्धको प्रभाव छ अनि सदस्यता रिन्यू हुने बित्तिकै अध्यक्ष भइहाल्ने जस्तो गरेर आएका विश्लेषणहरूमा र विरोधहरूमा चाहिँ स्वयं व्यक्तिको व्यक्तित्वको प्रभाव छ भनेर भन्नुभएको छ। यति कडा स्ट्याटस लेख्नु भएको छ उषा किरणले।
मदन भण्डारीको छोरी, जसमा मदन भण्डारीको रगत छ, मदन भण्डारीको अलिअलि चेत आएको छ र हिजो विद्या भण्डारीको विरुद्ध लाग्नेहरू आफ्नो अनुहार हेर्नुहोस् कि 9 महिना अगाडिको स्ट्याटस हेर्नु, फेसबुकमा डिलिट कहिले हुँदैन। टेलिभिजनमा गएर तपाईँले विद्या भण्डारीको विरुद्ध बिख बमन गरेको हेर्नुहोस्। मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी, एमालेको गहना विद्यादेवी भण्डारी, देशको गहना विद्यादेवी भण्डारी, जसले दुईचोटिसम्म राष्ट्रपति हुनुभयो, देशको प्रमुख 1 नम्बर पदमा मर्यादा क्रममा पुग्नुभयो र उहाँले राष्ट्रपति हुँदाखेरि नागरिकता विधेयकदेखि लिएर धेरै कुराहरू राष्ट्रको हितमा काम गर्नुभयो र त्यस्तो मान्छेले पार्टीमा आउँछु भन्दा पार्टीको सम्पत्ति हो, ल्याउनुपर्छ भनेर भन्दाखेरि के केसम्म भन्नेन। त्यो बेला तीन हात बुरुक्क उफ्रिनेहरू दिनु हुँदैन भनेर त्यति मात्र भने हुन्थ्यो नि। तपाईँहरूको बोली सुन्नुहोस् त, पल्टाएर इतिहास हेर्नुहोस् त। अहिले टेलिभिजनमा गएर बिहान बिहानको बकबक गर्न तपाईँहरूलाई अलिकता केही हुँदैन? यस्तोसम्म हुन्छ पोलिटिक्समा? नेता भएर यतिसम्मको हुन्छ? एउटा सैद्धान्तिक आधार टेक्नु पर्दैन? कसरी तपाईँहरू स्थायी कमिटी हुनुभयो, कसरी पोलिट ब्युरो हुनुभयो, कसरी केन्द्रीय कमिटी हुनुभयो? जनवरी सङ्गठन त तल छोडिदिनुहोस्, धेरै भयो एमालेमा विचारका कुरा हुन छोडेको। व्यक्तिले सही भन्यो भने सबैले सही भन्नुपर्ने, एउटा व्यक्तिले गलत भन्यो भने सबैले गलत भन्नुपर्ने। गलत नभन्नेहरू पार्टी विरोधी हुने, पार्टीको अहित चिताउने हुने, कारबाहीको भागीदार हुने दुनियाँले देखाएको छैन। अहिले तपाईँहरू आत्तिएर जानु भएको छ नि, सुवा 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 गरेर इन्टरभ्यू दिनको लागि एकदम सही छ, अझ अध्यक्ष बनाउनु पर्छ अरे। सदस्य बनाउनु हुँदैन भने तपाईँहरू होइन, पहिला किन सदस्य बनाउनु हुन्न भन्नुभयो, अहिले अध्यक्ष बनाउनु पर्छ किन भन्नुभयो? हामी त सही ठाउँमा छौँ। हिजो पनि यो राष्ट्रको गहना हो, विद्या भण्डारी आए एमाले बलियो हुन्छ। आज पनि हामी त्यही भन्दैछौँ, हामी त जहाँ कति छौँ। तपाईँहरू त पुरै 180 डिग्रीमा तपाईँहरू परिवर्तन हुनुभयो नि, किन हुनुभयो? आफूलाई हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, नेता हुन सिक्नुहोस्, भजन मण्डली होइन। यही भजन मण्डली भएर पार्टीले यस्तो हार खानु परेको हो। केन्द्रीय कमिटी सदस्य हुने, स्थायी कमिटी सदस्य हुने, पोलिट ब्युरो सदस्य हुने, अनि भिजन छैन केही पनि। नेतालाई जनताले पछ्याउन सक्नु हुनु पर्यो, नेतृत्व गर्न सक्ने हुनु पर्यो। खोइ तपाईँहरूको हिजो 9 महिना अगाडि के बोल्नुभयो, आज के बोल्दै हुनुहुन्छ? 9 महिना पुरै चेत भयो। र विद्या भण्डारीको सदस्य फेरि पनि उहाँको छोरीले लेख्नु भएको छ, कुनै एक व्यक्तिको सदस्यता होइन भन्नुभएको छ र आशीर्वाद त छैन भनेर लेख्नु भएको छ। कुनै एक व्यक्तिको विद्या भण्डारीको सदस्यमा उहाँकै छोरीले लेख्नु भएको छ, सदस्यता पनि छैन, आशीर्वाद पनि छैन भनेर। एमाले सर्वनाक हार भएपछि 38 लाख भोट आउँदा त विद्या भण्डारी चाहिएको थिएन, 28 लाख भोट आउँदा पनि विद्यादेवी भण्डारी चाहिएको थिएन, देशको ठुलो पार्टी हुँदा पनि विद्या भण्डारी चाहिएको थिएन। जब एमाले सानो पार्टी भयो, उसका 24 लाख मतदाताले अन्त भोट दिए, 38 लाखबाट 14 लाख घट्यो, 165 क्षेत्रमध्ये 9 स्थानमा मात्र जिता भयो, अन्त सबै हार भयो। त्यसपछि बाध्य भएर पार्टीको रक्षाको लागि विद्या भण्डारी लिएर आएको हो नि त। कुनै व्यक्तिको सदस्यता हो, मरेकै पनि होइन। र विद्या भण्डारीको छोरी उषा किरण भण्डारीको मैले स्ट्याटस हालिदिएको छु। विद्या भण्डारीको छोरीले यो कुनै व्यक्तिको आशीर्वाद होइन भनेर उनीहरूले कुनै व्यक्तिको आशीर्वाद छैन विद्या भण्डारीको सदस्य लिन, त्यसकारण बुरुक बुरुक उफ्रिनु पनि परेन। तपाईँहरूको 9 महिना अगाडिको भिडियो तपाईँहरूलाई सुनाइदियो भने तपाईँहरू आफै जिल पर्नुहुन्छ। र ती व्यक्ति ठिक थिए जो 9 महिना अगाडि विद्या भण्डारीलाई एमालेमा ल्याउनुपर्छ, पार्टी नेतृत्वमा बनाउनुपर्छ, पार्टी अध्यक्ष बनाउनुपर्छ भन्ने व्यक्ति सही भनेर प्रमाणित भयो नि त। अब तपाईँहरू गलत भयो भनेर प्रमाणित भयो नि त। अनि गलतको पक्षमा उभिनेहरू अझै पनि तपाईँको तीन भित्ता उफ्रिने, अझ क्रान्तिकारी भन्ने, यही चेतले एमाले अगाडि बढ्छ। नेताहरूले आफूलाई हेर्नु परेन, जनताले हेर्दैनन् तपाईँहरूलाई। अहिले त सूचना र प्रविधिको युगमा छ। पहिला त चिठी च्यातेर अब सकियो प्रमाण भन्न पाइँदैन। अझ युट्युबमा काहीँ न बोल्नुभयो होला, लेख लेख्नुभयो होला, काहीँ न काहीँ बोल्नुभयो होला, सर्च गरेपछि आइहाल्छ नि। त्यस कारण आफूलाई त्यति भावुक नबनाउनुहोस् के, आफूलाई त्यति सस्तो नबनाउनुहोस्। कम्तीमा पनि त्यो बेला मेरो विमति थियो, अहिले ल्याए ठिकै भयोसम्म भन्नुहोस्। त्योभन्दा धेरै क्रान्तिकारी कुरा गरेर तपाईँहरूले सुहाउँदैन। म झोले हुँ, म फलानाको भन्दै पोस्टर टाँस्नेहरू होइन तपाईँहरू। पार्टीका नेता झोले हुन्छ? गाउँ गाउँमा झोले आए झोले आए भन्न पाउने तपाईँहरूले ब्रान्डिङ गराएन, कु ब्रान्डिङ गरायो तपाईँहरूले? ब्रान्डिङ होइन नि, कु ब्रान्डिङ गरेको, जसलाई जनताले अस्वीकार गरे। त्यस कारणले गर्दा विद्या भण्डारी कसैको दया मायामा पार्टी सदस्य भएको पनि होइन, कसैले दया मायामा किस्तीमा लगेर उहाँलाई पार्टी सदस्य दिए पनि होइन। बाध्य भएर एमालेका नेताहरूले बाध्य भएर पार्टी कमजोर, विद्या भण्डारी बिना पार्टी असाध्यै कमजोर भएर अब विद्या भण्डारी आवश्यकता भएर एमालेको त्यही भएर लिएर आएको। त्यस कारणले गर्दा विद्या भण्डारी देशको राष्ट्रपति हो, पार्टीको उपाध्यक्ष भइसकेका मान्छे हो र कसैको दया मायामा हुर्किएको पात्र होइन। फलानुले एकचोटि बनायो अरे, आफै किन बनेन त त्यो मान्छे? अब कोही राष्ट्रपति बन्न सक्छ कम्युनिस्ट पार्टीबाट?
सोच्नु भएको छ अब राष्ट्रपति कोही बन्न सक्छ? कम्युनिस्ट पार्टीको त राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रतिपक्षी दलको नेता पनि बन्न नसक्ने हैसियतमा पुर्याइदिनु भयो कम्युनिस्ट पार्टी। तपाईँहरूले चलाएको कम्युनिस्ट पार्टी देखेन? एमाले जस्तो एकदम राम्रो पार्टी, ऊर्जाशील पार्टी र वडासम्म सङ्गठन भएको पार्टी, टोलसम्म सङ्गठन भएको पार्टीलाई कहाँ पुर्याइदिनु भएको छ? यो हालतमा एमाले 5 वर्षमा यत्रो एमालेको नोक्सान तपाईँहरूले चलाउन नसकेर भएन। अब तपाईँहरूले बिदा लिने कि नलिने? पार्टीलाई यो अवस्थामा आएपछि योभन्दा तल कि अब खाल्टो खनेर गाड्ने, माटो मुनि त पुर्यायो त, माटो मुनि त पार्टी पुग्यो नि होइन? कोसीमा त माटो मुनि मत आएको छ नि त, र माटो मुनि हुँदा पनि अब के त्योभन्दा माथि खाल्टो मुनि हुने? त्यस कारणले गर्दा तपाईँहरूको क्लिप्स हेर्नुहोस्, एउटा कुरा फेसबुकमा लेख्न बन्द गर्नुहोस्, विद्या भण्डारीलाई पार्टी सदस्य दिइयो भनेर। तपाईँहरू कति त जन्म नै भएको थिएन 37 सालमा विद्या भण्डारीले पार्टी सदस्य पाउँदा। 37 साल कार्तिक 7 गते 644 नम्बर हो। कति जेलमा हुनुहुन्थ्यो। अहिलेका नेताहरू त जिल्ला कमिटी सदस्य पनि थिएन, विद्या भण्डारीलाई पार्टी सदस्य दिने हैसियत हुन्थ्यो। त्यस कारणले गर्दा विद्या भण्डारी हिजो पनि लडेर हो, आज पनि लडेको, बघिनी जस्तो हो, अर्काको शिकार, आफ्नो शिकार आफै खोज्ने हो। मैले केही अगाडि लेखाएको थिएँ स्ट्याटस 9 महिना अगाडि, जसले हजारौँ गाली गर्थे र ज्यानको समेत धम्की दिन्थे, तिनीहरूलाई मैले के भनेको थिएँ, विद्या भण्डारी बघिनी हो, बघिनीले आफ्नो सन्तानलाई राम्रोसँग रक्षा गर्छे, आफ्नो जीवन दिन्छे, बरु आफ्नो त्यो सन्तानलाई रक्षा गर्छे। विद्या भण्डारीको साथमा लागेपछि हामी कोहीसँग डराउँदैनौँ, न त्यो राजनीतिक पदको लोभमा पर्छौँ, न पार्टीको पदको लोभमा पर्छौँ। बघिनीको पछि लागेपछि डराउँदैनन् डम्बरहरू भनेको थिएँ मैले। आज पुरा भयो कि भएन? पार्टी सदस्य दिनु पऱ्यो कि परेन? तपाईँहरू हिजो गलत ठाउँमा हुनुहुन्थ्यो, आज निर्णय सही ठाउँमा भएको छ। त्यस कारणले गर्दा अझै पनि लेख्न बन्द गर्नुहोस्। कसैको दया माया, कुनै पनि व्यक्तिले विद्या भण्डारीलाई दया गरेर माया गरेर यो पार्टी सदस्यको दिएको होइन र कसैको सदस्यता पनि छैन, आशीर्वाद पनि छैन। यो मैले भने होइन, उषा किरण भण्डारीले लेख्नु भएको छ। स्ट्याटस हेर्नु होला, उषा किरण भण्डारीको स्ट्याटस, विद्या भण्डारीको छोरी, मदन भण्डारीको छोरी। र यो भिडियो के लाग्यो, कसो लाग्यो तल कमेन्ट गर्नुहोला। जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु, असाध्यै राम्रो खबर छ। नेको इन्सुरेन्सले एउटा तपाईँको पोलिसी लिएर आएको छ होइन, student international health plus benefit भनेर, जसमा तपाईँको लिभिङ कस्ट 2500 डलरसम्म, ट्युसन फी 50,000 डलरसम्म, ट्राभलिङको 2000, पर्सनल एक्सिडेन्टको 25,000 र 50,000 र हस्पिटलको बिल 25,000 र ट्युसन फी लोनमा छ भने 1,50,000 डलरसम्म दिएको छ। त्यो सानो प्रिमियमले यति कभर पुग्छ। बच्चाहरू बाहिर जान खोजिरहनुहुन्छ धेरैको, कोही जानु पनि भयो होला, सन्देश पुर्याइदिनु होला। र त्यो इन्सुरेन्स गऱ्यो भने एकदम ढुक्कसँग सुत्न पाइन्छ। भोलि त्यहाँ केही अप्ठ्यारो पऱ्यो भनेदेखि यो इन्सुरेन्सले कभर गर्छ। र यो इन्सुरेन्सको बारेमा धेरै कुराहरू बुझ्नको लागि चाहिँ केन्द्रीय कार्यालय ज्ञानेश्वर र शाखा कार्यालयमा जानुहोला। अहिले बिदा हुन्छु, सब्सक्राइब गर्न नछोड्नुहोला। हस् त, धन्यवाद, नमस्कार।